दर्शकहरू जय मसीह, नमस्कार छ। आज पनि हामीसँग एनोकजी हुन्छ, उहाँसँग स्वागत गर्छु। स्वागत छ हजुरलाई, नमस्कार, जय मसीह।
जय मसीह, नमस्कार।
अब अमेरिका जो चाहिँ अब धेरैले क्रिस्चियन देश भनेर भनिन्छ, लस एन्जल्स चाहिँ अहिले खरानी तुल्य भइसकेको छ, घरहरू सेलिब्रेटीको घरहरू खत्तम भएको छ होइन।
हजुर हजुर
यहाँ त्यहाँ अब राम्रा सेलिब्रेटीहरू, क्रिस्चियन सेलिब्रेटीदेखि लिएर हिन्दू सेलिब्रेटीदेखि लिएर तपाईँको पोर्न स्टारकादेखि लिएर सबैको घर चाहिँ खत्तम भएको देखिन्छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एउटा बाइबलको दृष्टिकोणमा?
अब यो के छ भन्दाखेरिमा पहिलो सुरुमा अमेरिकाको हिस्ट्री हामीले पत्ता लगाउनु पर्यो। अमेरिकाको हिस्ट्रीलाई पत्ता लगाउँदाखेरि त्यहाँनिर एङ्ग्लो सेक्सन्स मान्छेहरू बस्छन्, कतिले त्यसलाई रेड इन्डिज पनि भनिए। क्रिस्टोफर कोलम्बसले जुन अमेरिका भन्ने जमिन पत्ता लगायो, कोलम्बसले पत्ता लगायो नि त, कोलम्बसले पत्ता लगायो त्यो अमेरिका चाहिँ के त भन्दाखेरिमा अनौठो जमिन थियो।
हो,
त्यो जमिनमा चाहिँ नि रातो मानवहरू बस्थ्यो। रातो मानवहरू अहिले भनेको जस्तो एलियन चाहिँ होइन,
रेड इन्डियन भन्छ कतिले।
रेड इन्डियन्स भनियो। त्यो चाहिँ वास्तवमा के हो भने ब्रिटिसको महारानीले जुन किसिमको जहाज चाहिँ पठाएको थियो, जहाज पठाएको कारणले उसको कन्सेप्ट चाहिँ अब साइन्ससँग गएर जोडिन्छ। साइन्ससँग जोडिँदाखेरि समुद्र यस्तै फ्ल्याट सेपको होला अथवा कुनै न कुनै जमिनमा पुगेर पछि हो जहाज चाहिँ तलतिर खस्छ। मतलब क्रिस्टोफर कोलम्बसको विचारमा पृथ्वी चाहिँ स्फेरिकल सेप होइन, सुन्तला आकारको होइन, यो चाहिँ फ्ल्याट सेपको थियो उसको विचारमा। अब समुद्रबाट चाहिँ जाँदै गर्दा कुनै ठाउँमा गएर चाहिँ ऊ चाहिँ खस्न सक्छ जहाज। त्यस कारणले बाटोमा भेटेको मान्छेले समाउ यहीको अमेरिका हो भनेर देखाइदिउँ भनेर इन्डिया भनेर देखाउँदाखेरि इन्डिया भनेर घुम्न आउँदाखेरि अमेरिका डिस्कभर भयो। सुन्नुहोस् है, आउन खोजेको चाहिँ
इन्डियामा हो।
इन्डियामा हो। इन्डिया के हुनसक्छ त भनेपछि धार्मिक महत्त्वको विषयवस्तु हुनसक्छ। इन्डिया चाहिँ एलियन भूमि अथवा ब्रिटिस राज्यको लागि चाहिँ एउटा एलियन भूमि हुन सक्थ्यो होइन। इन्डियाको बारेमा धेरै किसिमको मसलाको विषयमा, त्यहाँ उत्पादन भएको कपडाको विषयमा त्यहाँको महारानीले जानकार थियो। त्यो एक्सप्लोरर होइन, त्यो एक्सप्लोररले त्यस प्रकारले त्यो व्यक्तिहरूलाई भेटियो।
सुनको विषयमा।
वास्तवमा ती व्यक्तिहरू चाहिँ को थिए त? रेड इन्डिज भनेको व्यक्तिहरू, ती व्यक्तिहरू त्यो जमिनका आदिवासीहरू थिए। अहिले वास्तवमै भन्नुपर्दा नेपाली भाषामा अहिले सिधै बुझ्नुपर्दा धामी झाँक्री जस्तो मानिसहरू, सामन्जहरू होइन, त्यस्तो व्यक्तिहरू थियो जसले चाहिँ चिलको प्वाखहरूको चाहिँ होइन मुकुट बनाएर लाएर हिँड्थ्यो, जसले चाहिँ 24 घन्टा दैविक कामहरू गर्थ्यो। भनेपछि त्यो भूमिमा विदेशी मानिसहरू आएर बसोबास गर्न थाले। भनेपछि त्यहाँको रैथाने मानिसहरूको कला संस्कृति सभ्यतालाई ओभरल्याप गर्यो कि भन्ने हामीलाई अनुमान थियो, तर गरेनछ। अमेरिकी स्वतन्त्र सङ्ग्राममा एउटा देवीको मूर्ति थापना गरियो जसलाई स्ट्याचु अफ लिबर्टी भनिन्छ। त्यो स्ट्याचु अफ लिबर्टीमा कसको मूर्ति छ त भनेपछि एउटा देवीको मूर्ति छ। त्यो देवी कस्तो प्रकारको देवी हो भने व्यभिचारको देवी हो। त क्रिस्टियनाइजेसनको अभियानमा सबै देवी देवताहरू होइन, सबै किसिमको ईश्वरत्वहरूभन्दा नि महान ईश्वर जिजस क्राइस्ट ईसा मसिहा नै अब्बल ईश्वर हुन्, मुक्तिदाता हुन् भनेर राज्यले स्वीकार गर्यो। राज्य इसाई राज्य बन्यो। तर के चाहिँ पुगेको रहेछ भन्दाखेरि वेदी विरुद्धको कामहरू चाहिँ कम्प्लिटली बन्द भएको रहन्छ। मतलब त्यो एरियामा सिमी भूमि मान्ने जातिहरू अझ जीवित थिए, उनीहरूलाई राज्यले चाहिँ नागरिक समेत बनाइएन।
सहरको मान्छेलाई मात्र रोमबाट आएको नागरिकताको सभ्यता छ, जुन नागरिकताको वास्तविक अर्थ हुन्छ नगरवासीहरू, भनेपछि ग्रामीणवासीहरूलाई चाहिँ नागरिक रूपमा समावेश नगरेको कारणले गर्दा त्यहाँ भइरहेको गतिविधिहरूलाई डिटेक्ट गर्ने मौका मिलेन, पहिलो नम्बर। दोस्रो नम्बरमा उदारवाद आयो, जुन किसिमको काङ्ग्रेसम्यान पछाडिको स्वतन्त्रता र उदारवादको कुराहरूमा उदारवादहरूको कुराहरू आएपछि अर्को कोलोनिस्ट पिरियडमा हैन, कोलोनीहरूमा विभिन्न किसिमले राज्य गर्ने क्रममा अमेरिका पनि कुनै राज्यको चाहिँ कोलोनी बन्यो, उपनिवेश बन्यो। उपनिवेश बन्ने क्रममा चाहिँ कुनै एउटा राज्यले चाहिँ उनीहरूलाई चाहिँ क्याप्चर गरेको देखिन्छ। अनि यस प्रकारले राज्यले क्याप्चर गरिसकेपछि त्यो राज्यको विधि र कानुनमा रहिकन अगाडि बढेको देखियो। अनि त्यसपछिबाट चाहिँ त्यो विधि, त्यो शासन, त्यो पद्धति अनुसार त्यहाँका मानिसहरू जिउन थाले। अब पछिल्लो चरणमा हामी हेर्छौँ त्यहाँनिर हामीले विभिन्न ढङ्गले त्यहाँ लडाइँको कुराहरू देख्छौँ, त्यहाँ विवादको कुराहरू देख्छौँ, त्यहाँनिर चाहिँ चाहिने मानव तस्करीको कुराहरू देख्छौँ हामीले। हगि अब्राहम लिङ्कन भन्ने व्यक्ति जो थियो उहाँले चाहिँ नि श्वेत र अश्वेतको त्यो प्रकारको विभेदलाई अन्त्य गर्नको निम्ति उहाँले ठुलो किसिमको योगदान पुर्याउनु पर्यो। त यहाँनिर के छ भन्दाखेरिमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरू श्वेत र अश्वेतको विभेद कहाँबाट आयो, पहिलो नम्बर। दोस्रो नम्बरमा उनीहरूमा एक प्रकारको विभेदपूर्ण विचारहरू कहाँबाट आयो, किनभने यीशु मसीहको शिक्षामा त्यस्तो प्रकारको विभेद लेखिएको छैन। यीशु मसीहको बीचमा विधि र विधानमा रेसिजम छैन, विभेदकारी नीति छैन। मतलब कुनै व्यक्ति कलर र कम्प्लेक्सनको आधारमा हैन, कुनै किसिम क्रिडको आधारमा विभेदकारी नीति यीशु मसीहको शिक्षामा छैन भने यस्तो नीतिहरू आइरहेको छ। दोस्रो कुरो, राज्य इसाई राज्य भइकन पनि त्यहाँ के छ भन्दाखेरिमा त्यहाँ चाहिँ ठुलो किसिमको द्वन्द्व छ। त्यो ठुलो द्वन्द्व चाहिँ के को विषयमा द्वन्द्व छ भन्दाखेरिमा आइडियोलोजिकल द्वन्द्व छ। एक लेभलको आइडियोलोजीले के भन्यो, हामी व्यवस्था मान्नुपर्छ भन्ने आधारमा आज चाहिँ 20% क्रिस्चियनहरू, अझै टिभी समेत नहेर्ने क्रिस्चियनहरू हामीले त्यहाँ पाउन सक्छौँ अमेरिकाभित्र, जसले टिभी समेत हेर्न नदिने एकदम साधारण यीशु मसीहकै शिक्षा हुबहु कपी गर्ने विश्वासीहरू देख्न सक्छौँ। भने के त भन्दाखेरि 80% विश्वासीहरू बहुत लिबरल विश्वासीहरू देखिए, जसको चाहिँ नामको मात्रै इसाईहरू देखियो, जसको मतलब अहिलेको भोट र अहिलेको म्यान्डेट चाहिँ के हो त 80% को सवालमा त्यस्तो किसिमको प्रधानमन्त्री चुनियो जसले सेक्सलाई चाहिँ एउटा सेकेन्डरी मात्रै नभएर प्राइमेरी निड हो, बेसिक निडको भनेर चाहिँ एक्सप्लेन गर्ने कोसिस गरियो। तसर्थ यी सबैको पछाडि के देखिन्छ भन्दाखेरिमा त्यो राज्यमा इजाबेलको युग सुरु भइसकेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। जसरी बिल्ली ग्रामको समयमा 1987तिर प्रार्थनाद्वारा जिउने विश्वासीहरू आज भिडियोबाट जीवित रहने विश्वासीहरू देखियो। मानिसले चिन्ता लिन्छ, बच्चाहरूले टेन्सन लिन्छ, सबै अवस्था आज यो अडियो भिजुअल मटेरियल चाहिँ कन्ट्रोल गरेको लाइफ हामीले देख्यौँ। वास्तवमै भनौँ भने अहिलेको समयमा जुन किसिमको दुर्घटना घटेको छ त्यो घटनामा हाम्रो ठुलो किसिमको आपत्ति छैन। किन आपत्ति छैन भनेपछि क्लाइमेटिजहरू मानिसहरूको कन्ट्रोलभन्दा बाहिर हुन्छन्। प्रकोपहरू कहिले पनि मानवीय इच्छाबाट हुँदैनन्, प्रकोपहरू दैविक हुन्छन्, प्रकोपहरू चाहिँ प्राकृतिक हुन्छन्। त्यसकारण यो मानवीय एक्टिभिटीले कन्ट्रोल गर्न मिल्दैन। तथापि यो ईश्वरीय ढङ्गले एक्सप्लेन गर्नु पर्दाखेरि जति पनि क्लाइमेटिजहरू आउँछ त्यो परमेश्वर अथवा ईश्वरबाट प्राप्त गरेको सङ्केत अथवा समाचार हो भन्ने रूपमा लिइन्छ। त्यसकारणले ईश्वरबाट प्राप्त समाचार भन्ने रूपमा लिएको कारणले त्यहाँनिर के इथिकल के अनइथिकल भन्ने कुरा चाहिँ मानिसहरूले बुझ्नुपर्ने थियो। अहिलेको समयमा वास्तवमै भन्नुपर्दाखेरि नुहाको समयमा भएको जस्तै ठुलो किसिमको जुन किसिमको बाढी आइरहेको थियो पानीको, अहिले चाहिँ आगोको बाढी आइरहेको छ। त्यो आगोको बाढीमा सबै मान्छेहरू जलिए तर चर्च र एउटा घर त जीवित रह्यो नि त। अनि यसै बिचमा वाद र विवाद भइरहेको छ। यसमा दुई प्रकारको चाहिने विश्वासीहरू देख्यो, जो प्रोफेटिक बिलिभर्सहरू छन्, यी व्यक्तिहरूले भनिरहेका छन् परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ धर्मी पाउनु भयो भनिराख्नु भएको छ। फेरि अर्को लेभलको लिबरल विश्वासीहरू छन्। लिबरल विश्वासी जो फेथ सेन्टर विश्वासीहरूले संसारमा सबै व्यक्तिलाई परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ, यदि त्यो समाचार झुट हो भने पनि यो चाहिँ सत्य हो भने पनि झुट हो भनिकन उहाँले क्रिस्चियनहरूले नै बङ्ग्याएर यो चाहिँ नि फाइबरबाट बनिएको, यो सिमेन्टबाट बनेको घर भनेर भनिराख्नु भएको छ।
त्यो घरको विषयमा त त्यो घटना त 2021-22 मा चाहिँ अन्त्य कुनै ठाउँमा भएको आगजनीको चाहिँ रहेछ भनेर चाहिँ सामाजिक सञ्जालमा अहिले त्यो आइरहेको छ।
त्यही त तपाईँलाई मैले भने सामाजिक सञ्जालमा तपाईँले नै भन्नुभयो त्यो घर चाहिँ कसैको रहेछ भने तपाईँले नि कहीँ न कहीँले तपाईँलाई बताएको हुनुपर्छ।
ओहो।
तपाईँले नि त्यो सोर्स चाहिँ कहीँ न कहीँबाट तपाईँले पाउनुभयो भने त्यो सोर्समध्ये पनि तपाईँले किन विश्वास गर्नु भने तपाईँ त्यो क्रिस्चियन व्यक्तिले तपाईँलाई बताएको हुनुपर्छ।
हो।
मतलब यहाँ दुईवटा डेभिएसन चाहिँ यहाँनिर आएर छुट्टियो होइन, द्वन्द्व र विवादको बाटो चाहिँ यहाँनिर भयो।
ओहो।
अब विश्वासीहरू पनि दुई धारको हुन लाग्यो। कतिले भने ईश्वरले प्रेम गर्ने हो भने त्यो घर मात्र होइन सबै क्रिस्चियनको त्यो सबैले प्रेम गर्न सक्नुहुन्थ्यो भन्ने धारणा निस्क्यो। दोस्रो एक्सट्रिमिस्टहरूको धारणा व्यवस्था अनुसार आगम मानेर जिउने घरको चाहिँ कहिले पनि नष्ट हुने छैन भन्ने वचन पुरा भएको छ भन्ने कुरा छ। त्यस कारणले जो जस्तो घटना भयो भने एउटा मटेरियल्स हो, त्यो एउटा मटेरियल्सलाई मानिसहरूले विभिन्न ढङ्गले व्याख्या गर्न सक्छन्। उदाहरणको लागि
यो घर 2023 को लाहिनामा भएको विनाशकारी जङ्गली आगोमा बिचमा बाँच्न सफल भएको थियो, तर हाल यस लस एन्जलेसको आगजनीले एउटा चर्चित अफवाह बनाएको छ, जबकि लस एन्जलेसको आगलागीमा यसको कुनै सम्बन्ध छैन भनेर कुरा पनि यस्ता कुरा आइरहेछन्।
यस्तो कुरा आइरहेछन्, तर तपाईँ हामीले के विश्वास गर्नु पर्यो त भन्दाखेरि यदि हामी प्रोफेटिक बिलिभर्स हो भने हामीले यो कुरा विश्वास गर्नु पर्यो, किनभने यो घटना बाइबलीय नै हो। किनभने चाहिँ तपाईँले बाइबल पल्टाउनु भयो भने नुहाको जीवनमा पनि एउटा परिवार मात्र बचेको कुरा देख्छौँ संसारमा। छन त सबै विश्वासी थियो नि नुहाको पालामा पनि, होइन र?
हजुर।
तर चाहिँ वास्तवमै परमेश्वरको आज्ञामै हिँड्ने विश्वासी त एउटा मात्र परिवार भेटियो नि त। त्यसै कारणले अहिलेको समयमा पनि यो सान्दर्भिक नहोला भन्न सकिएन। अर्को लोतको सवालमा पनि इभन उसको श्रीमती पनि श्रापित होइन, श्रापित भए जुन परमेश्वरको आज्ञामा नहिँडेको कारणले गर्दा। प्रभुले के भन्नुभएको थियो, एउटा मात्र घर छ भने पनि म त्यो घरलाई जीवित छोड्नेछु भनेर त भन्नुभएको थियो। त्यस कारणले आगोबाट नुहाको सहर लोतको सहर चाहिँ नष्ट हुँदाखेरि यदि त्यो घर चाहिँ नुहाको पालामै भएको भए पनि त्यो घर जीवित हुन्थ्यो भन्ने मेरो धारणा हो।
समग्रमा यो आगजनीलाई चाहिँ अब सारा संसारले हेरिरहेको छ। अहिलेसम्म पनि अब 7-8 दिन भइसक्यो, यो चाहिँ नियन्त्रणमा आउन सकेका छैन, होइन, नियन्त्रणभन्दा बाहिर गइरहेको छ।
हजुर।
सेलिब्रेटीहरूको चाहिँ घरहरू तहस नहस भएको छ। लस एन्जलसकोमा चाहिँ अब कर्फ्यू जारी गरेको छ, बाहिर मान्छेलाई हिँड्नलाई चाहिँ भनेको छैन, त्यो धुलो र धुवाको कारणले चाहिँ ननिस्किनु भनेर यस्तो चाहिँ ठाउँ नै त्यो ठाउँ त बस्ने योग्य रहेन भन्ने कुरो चाहिँ पुष्टि हुन लागिसकेको छ।
प्रोफेट बजेन्द्र सिंहले यसरी भनेका छन् कि अमेरिकामा आगो लाग्ने छन्, त्यो आगोको धुवा धुला यति प्रदूषित हुनेछन् कि त्यहाँ घर बस्नेलाई ठाउँ भए पनि मान्छे बस्न सक्ने छैन, भागाभाग भइसक्यो।
भागा भाग भइसक्यो। 1,80,000 मान्छे अब त्यहाँ छोडेर गइसके।
आगमवाणी त पुरा भयो। मतलब के हो भने कुनै पनि ठाउँमा हामीले एउटा सलाइको काँटीबाट जलाएको एउटा प्लास्टिक जन्य चिजबिजले हामीलाई सास फेर्न गाह्रो बनाउँछ भने त्यहाँ त हजारौँ घर होइन, कति घर ध्वस्त भयो होला, कति जीवजन्तुहरू मरे होला, कति हरिणहरू मरे होला, होइन, कति प्राणीहरू मऱ्यो होला, कति एलियन्सहरू पनि मऱ्यो होला,
एलियन्स पनि थिए त्यहाँ
एलियन्स पनि हुन सक्ने सम्भावना छ।
कसरी?
कारण एलन मस्कले त्यही भनेको थियो नि त, अब यो समयमा एलियन्सहरूलाई पनि ल्याउने कुरा थियो। अनि फेरि अहिले नासाले चाहिँ
भारतका मिडियाहरूले त यसलाई त प्राथमिकता साथ छापेका छन्, हाम्रो के अरे भारतको जहाजले चाहिँ एलियन्सको जहाजलाई देख्यो भनेर चाहिँ प्रचार गरिरहेको पनि देखाएको छ।
एलियनको जहाजलाई देखियो अनि कैद गरेर राखेको छ भन्ने पनि अफवाह फैलाइरहेछ। वास्तवमा नासा भारत आबद्ध थिए कि आज नासामा धेरै जस्तो वैज्ञानिक भारतको हुनसक्छ कि भन्ने आधारमा मङ्गल ग्रहमा जुन मङ्गलयान पठायो त्यहाँ चाहिँ शिवलिङ्गको पिक्चर भेटियो भनेर अफवाह फैलायो। वास्तवमा त्यो होला कि नहोला त भन्दाखेरि यदि त्यो शिवलिङ्ग नै हो भने चाहिँ, त्यो शिवलिङ्ग नै हो भने चाहिँ नि वास्तवमा हामीले बिब्लिकल्ली व्याख्या गरेको व्यक्ति नै एलियन रहेछ, अथवा त्यो पशु अथवा नेफिलियम नै एलियन रहेछ, जो चाहिँ मानिसको छोरीहरूसँग परमेश्वरको छोराहरूले साबास गरेर जाइन्ट पैदा गरे, राक्षस पैदा गरे भनेका छन्। अनि त्यो एलियन्स भन्ने चाहिँ को रहेछ त भनेपछि व्यवस्था विरुद्धको प्राणीहरू रहेछ भन्ने बुझ्नु पर्यो।
यो आगोको शिक्षाले सर अब त्यतातिर नजाउँ होला होइन, यो अलि तपाईँले गहिरो कुरा नै गरिरहनु भएको छ।
हजुर,
यो आगोकोले जुन हानि गर्यो यसबाट चाहिँ क्रिस्चियनहरूले के पाठ सिक्ने होला, अरू मानव जातिले के सिक्ने होला?
आगो पानीको शिक्षाबाट दुईवटा कुरा छ। आगोमा भएर जाँदा म तिम्रो साथमा हुनेछु, पानीमा पनि म तेरो साथमा हुनेछु भनेपछि क्रिस्चियनहरू व्यवस्था अनुसारै जिउनुपर्छ भन्ने प्रमाणित भयो।
त्यहाँ अब त्यहाँ फेरि हजारौँ क्रिस्चियनहरूको घर जलेछ,
हजारौँ क्रिस्चियनहरूको घर जलेको छ, देशै क्रिस्चियन हो,
त्यो देशै क्रिस्चियन हो होइन, त्यहाँ अब तपाईँको स्टारहरू कति क्रिस्चियन थिए उनीहरूको घर जल्यो होइन, कति जान्छ अब त्यहाँ हरेक स्टारहरू थिए, त्यहाँको हिरो निर्देशक त्यसपछि तपाईँको अनेक अनेक स्टारहरू बस्थे।
क्रिस्चियनै थिए, सबै थिए
त्यहाँ चाहिँ अब फेरि व्यभिचारको केन्द्रबिन्दु पनि भन्छ, त्यहाँका चाहिँ व्यभिचारका फैलाउने त्यहाँ चाहिँ मानिसहरू पनि धेरै थिए, उनीहरूको पनि घर नष्ट भयो।
भन्छन् त्यहाँ, अनि मानिसहरू त्यही छन्। मतलब के हो भने त्यहाँ कुनै एलियन्स बिङको अभिषेक थियो, स्टार्सहरू।
त्यो चाहिँ नष्टै गर्नुपर्ने चाहिँ त्यस्तो देखिन्थ्यो त।
भजनसँग 147 के भन्छ भन्दाखेरिमा संसारको ताराहरूलाई म बोलाउने छु, संसारको ताराहरूलाई म नाम दिनेछु। संसारको भन्नुभएको छ उहाँले, ग्यालेक्सीको भन्नु भएन, ग्यालेक्सीको भन्नु भएन उहाँले।
आकाशका भन्नु भएन।
ग्यालेक्सीभित्रको ताराहरू चाहिँ के पर्यो त भन्दाखेरिमा sun is the biggest star पर्यो ग्यालेक्सीभित्र भन्नु भने। तर पृथ्वीभित्र तारा त हामीले कहीँ पनि देख्दैनौँ, तर सिम्बोलिकल्ली त्यो ताराहरू त्यही स्टार अथवा त्यहाँ त त्यही फिल्म स्टारहरू हुनुपर्ने कुराहरू चाहिँ अनुमान गरेको छ। त्यसकारण उहाँहरूलाई निर्धारण गर्ने त तोक्ने चाहिँ परमेश्वरको काम हो। तर कसले परमेश्वरको तर्फमा काम गर्यो, कसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्यो भन्ने कुरा त पावरको कारणले हो। तपाईँलाई पर्टिकुलर पावर दियो भने तपाईँ परमेश्वरकोसँग लोयल हुन्छ कि तपाईँ आफूप्रति लोयल हुन्छ भन्ने त तपाईँको आफ्नो आत्मनिर्णयको अधिकारमा भर पर्छ। त्यस कारणले जति पनि स्टार बनाएको चाहिँ परमेश्वरले हो। फेरि त्यो लस एन्जल्समा जति पनि एन्जल्सहरू छन् अथवा स्टार्सहरू छन्, त्यो स्टार्सहरूलाई बोलाएको, नाम काटी काटी बोलाएर स्थापना गरेको चाहिँ प्रभु परमेश्वर नै हुनुहुन्थ्यो। तर उनीहरूले जुन गतिविधि गरिरहेको छ त्यो चाहिँ परमेश्वरको आज्ञाभन्दा बाहिरको थियो, त्यस कारणले आगो लाग्यो भन्ने चाहिँ बाइबलविदहरूको अनुमान छ।
भारतकोमा पनि अब हाम्रो छिमेकी देश भारतको पनि सुपरस्टारहरूले होइन त्यहाँ घर किनेर चाहिँ प्रीति जिन्टा लगायत होइन धेरै सेलिब्रेटीहरूले त्यहाँ किनेको छन्, उनीहरूले पनि आफ्नो घर जगाउन सकेनन् होइन।
हजुर, सकेन, किनभने उनीहरू पनि हिन्दू थिए होइन, यिनीहरू यदि हिन्दू थिए
ओहो, नोरा पनि थिइन् हिरोइन, उनको घर पनि त उनलाई 5 मिनटबाट समय दिएर त बच्नको लागि 5 मिनट के के छ तिमीहरू निस्किहाल भनेर त्यहाँको चाहिँ आपतकालीन चाहिँ उसले चाहिँ टिमले भनेको थियो।
अनि
उनी 5 मिनटमा जे जे बटुल्न सकेन आफ्नो घरबाट उनले आफ्नो चाहिँ इन्स्टामा वा उनको चाहिँ प्रोफाइलमा सेयर गरेकी छिन्।
भनेको थियो। अनि स्टारलाई बनाउने र बिगार्नेमा परमेश्वरको हात रहन्छ भन्ने कुरा यहाँ हो।
त्यस कारणले कोही व्यक्ति स्टार बन्छ भने पनि परमेश्वरको हातमा छ, बनिसकेको स्टार फेरि फिर्ता आएर सडकमा आउँछ भने पनि परमेश्वरको इच्छा छ भन्ने कुरा बुझ्नु पर्यो।
अब अमेरिकालाई अरू देशले अब सहायता गर्नुपर्छ कि अमेरिका फेरि त्यो ठाउँमा त्यस्तै बन्छ कि त्यो ठाउँमा अब मान्छे बस्ने योग्य हुन्न कि के हुन्छ होला त?
अब अमेरिका प्रार्थनाको देश हो, अर्को शब्दमा भन्नुपर्दा प्रार्थनाको देश हो। त्यो चाहिने यिनीहरूको आन्तरिक मामलाको कुराहरू हो, अन्य राज्यहरूसँग उनीहरूले हात फैलाउँदैन पनि। तर जति पनि चाहिँ सामरियन पर्स र बिली ग्राम मिनिस्ट्रीले चाहिँ जुन किसिमको राहत, आपतकालीन राहत लगेर गइरहेछन्, पक्कै त्यो स्टारहरूले त लिँदैनन्, यिनीहरू चाहिँ अरब अरब बजारमा छ होला।
लिँदैनन्। हो, उनीहरूको ब्याङ्कमा छ।
तर जो व्यक्तिहरू त्यो वरिपरि अथवा उनीहरूको घरमा काम गर्थे अथवा त्यो स्टारहरूको घरको रखवाली गर्थे, त्यो स्टारलाई चाहिँ एउटा स्टारलाई चाहिँ जोगाउनले 100वटा चाहिँ सब स्टारहरू होला, जसले चाहिँ भाँडा माझेर स्टार बनाएको होला, कसैले जुत्ता पलिस गरेर स्टार बनाइदियो होला, कसैले चाहिँ आइरन गर्दै स्टार, उनीहरूको लागि चाहिँ राहतको वातावरण चाहिँ अहिले छ।
गर्थे। अब त्यही सामरिटान्स पर्सले पनि नेपालका भूकम्पको बेलामा 8000 मान्छे मर्दाखेरि सामरिटान्स पर्सले नेपालभरि नै काम गर्यो।
त्यो चाहिँ काम गर्यो।
त्यही क्रिस्चियनहरू नै हुन्,
बिली ग्राम फाउन्डेसनले पनि अहिले will ग्राम र चाहिँ फ्राङ्कलिन ग्राम्सको छोरा र नातिहरू मिलेर काम गरिरहेछन्।
काम गरिरहेछन्,
जे होस् यो सुसमाचारको देश हो, उनीहरूले आफ्नो ढङ्गले निप्ट्याउँछन्। तर के चाहिँ कुरा हो भने अमेरिका ठुलो राज्य भएको कारणले उनीहरूको एक एक डलर डोनेसन पनि चाहिँ नि एनफ हुनसक्छ।
ठुलो हुनसक्छ।
त्यस कारणले पर राज्यमा भर पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब अमेरिकामा त अब त्यस्ता विपद आइपर्दा र त्यसको समाधान र त्यसपछिको पुनर्स्थापनमा त अमेरिकाले महत्त्वपूर्ण फड्को मारेकै छ। अरू देशले सिक्नुपर्ने नै छ, धनी देश भएर पनि होला होइन, त्यहाँको नेतृत्वले पनि त्यो हामी संसारको अब्बल छौँ भन्ने त्यो देखाइरहेका छन्। तर अहिलेको यो जुन आगोलाई चाहिँ उनले आफ्नो अब्बल भन्ने सार्थकता देखाउन सकेनन्, निभाउन सकेनन्, नियन्त्रण गर्न सकेनन् होइन।
सकेन।
कति कुराहरू चाहिँ मानिसको हातमा, शासकको हातमा रहँदैन भन्ने कुरो यो कुरो आयो। अर्को कुरा जतिसुकै सुपरस्टार स्टार भए पनि ईश्वरको अगाडि चाहिँ केही नलाग्ने रहेछ भन्ने कुरो आयो। अब अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा यो क्लाइमेटिज चाहिँ नि मानव निर्मित होइन, जहिले पनि यो प्रकोपहरूले ठुलो किसिमको धनजनको क्षति गर्न सक्छ।
हजुर,
हाम्रो देशमा पनि विशेष गरी फागुन लागेपछि ठुलो ठुलो आगो लागेको घटनाहरू घटिरहेका छन्।
हो,
पोहोर साल पनि चाहिँ गोदावरी स्थितको आगो लागीमा दुईजना जवान योद्धाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। त्यसकारण आगोबाट जसरी 10 जना मात्रै मृत्यु भएर धेरै व्यक्तिहरू जोगियो अमेरिकामा, त्यसरी नै हाम्रो पहिलो प्रायोरिटी भनेको सम्पत्ति धनजन मा पनि पहिलो प्रायोरिटी मान्छेले कसरी जोगाउने भन्ने कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
भन्दा पनि मान्छे
दोस्रो कुरो
सरकारले ध्यान दियो त्यहाँ पनि।
सरकारले ध्यान दियो। त्यसरी नै नेपाल देशलाई पनि अब अहिले यदि तत्कालै तपाईँहरू ललितपुरभित्र महानगरपालिकाभित्र केही किसिमको घटना आगो लागि भइरहेको छ भने चिरीबाबु महर्जनज्यूले चाहिँ अनुरोध पनि गर्नुभएको छ।
ल 20 भन्दा बढी मान्छे त मरे नै होइन,
त्यहाँनिर महानगर एप्स पनि खोल्नु भएको छ, तपाईँहरूले त्यहाँबाट सम्पर्क गर्न सकिन्छ।
सम्पर्क गर्न सकिन्छ।
आपतकालीन रूपमा केही तपाईँहरूले आगो देख्नुभयो भने तपाईँले तुरुन्तै निभाउनुभन्दा पनि पहिला सूचना सम्प्रेषणतर्फ लाग्नुहोस्। अर्को बालबच्चा र चाहिने अबोध नानीहरूको हातमा आगोजन्य पदार्थहरू विशेष गरी सलाई, लाइटरहरू, ग्यास स्टोभ्सहरू उनीहरूको पहुँचभन्दा टाढा राखिदिनु होला भन्न चाहन्छु।
नदिनुहोस्। ल धन्यवाद छ समयको लागि।
यस्तो।